सँगसँगै मैले चाहिँ परिवारै बोकेर आएँ, किनभने म पूर्वेली हो, मेरो घर माइत यहीँ हो नि त, त्यही भएर सबैजनालाई लिएर आएको छु। यहाँहरूसँग एकदमै साक्षात्कार भएर चलचित्र आफ्नो चलचित्र हेर्न पाउँदा एकदमै।
चलचित्र हेर्नुभयो, यहाँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। मलाई चाहिँ अघि एकदमै अप्ठ्यारो।
यहाँलाई कस्तो लाग्यो सिनेमा?
एकदमै राम्रो लाग्यो, मन छोयो।
मन छोयो है?
सबैलाई।
रुनुभयो? के चाहिँ मन पर्यो हजुरलाई?
हामीलाई धेरै धेरै पहाडदेखिसम्म यहाँ हेर्नु आयौँ, साह्रै आज राम्रो लाग्यो।
गाउँघरको सिनहरू देख्नुभयो? यङस्टर भाइहरूलाई कस्तो लाग्यो सिनेमा?
दामी छ, एकदम राम्रो
ठिक छ नि होइन? अरू दर्शकलाई के भन्नुहुन्छ त?
सबैजना आएर हेरिदिनु होला भन्न चाहन्छु है म चाहिँ फेरि।
टिकटको कुरा सजिलै भेट्न सकिन्छ दर्शक।
सुटिङको क्रममा त जुकाले टोकेको हो। त्यहाँ एकदमै धेरै जुका, फेरि हामी साउन भदौमा गरेको नि त सुटिङ, अनि त्यहाँ चाहिँ कत्रो कत्रो जुका क्या, फेरि ठुल्ठुलो जुका, अनि फेरि उडेर आउने खालको जुका हुँदो रहेछ, उल्टी सुल्टी। यहाँतिर पनि जुका बसिरहन्थ्यो, यहाँतिर जुका बसिरहन्थ्यो, कहाँदेखि।
अरू फिल्म आओस् या नआओस् त्योसँग भन्दा हाम्रो मुभीले चाहिँ राम्रो पर्फर्म गरिरहेछ, वर्ड अफ माउथ बढिरहेछ, त्यो कुरामा चाहिँ हामी ढुक्क छौँ कि अब फिल्म राम्रो।
कति वर्षको हुनुभयो तपाईँ?
म 12।
12 वर्ष मात्रै? ओहो, पढाइ कति?
पढाइ 6मा।
6मा। कहाँ पढ्नुहुन्छ, धरानै?
होइन, काठमाडौँमै त्यो युरो स्कुल हामी घर।
काठमाडौँ।
सिर्जना निम्लेखु हुनुहुन्छ, ताली बजाएर हामी स्वागत गर्छौँ। र यसै गरी उहाँलाई सँगसँगै यो फिल्ममा उहाँलाई निर्देशन गर्नुहुने हाम्रो निर्देशक एम शेर्पा निर्देशकज्यूलाई पनि ताली बजाउँ। उहाँको निर्देशनमा यति मिठो फिल्म हामीले हेर्न पाएका छौँ र बिचमा अथवा मध्यान्तरमा भेट्ने कार्यक्रम थियो, तर सबै दर्शकहरूलाई यसरी नै तपाईँहरूको जस्तै भेट्ने क्रममा समयको अलिकति केही समय ढिला भएको हिसाबले उहाँहरू अलिकति ढिला हुनुभयो। सँगसँगै हाम्रो बाल कलाकार पनि हुनुहुन्छ, देख्नुभयो अर्का एकजना बाल कलाकार, मैले राशि होइन त, राशि लिम्बू, खै नानी कता हुनुहुन्छ? ल ताली बजाइदिउँ नानीलाई पनि, राशि लिम्बूलाई पनि। धरानमा स्वागत छ। खरसाङको टिम धेरै हतार हतार दमकको दर्शकसँग भेटेपछि इटहरीको दर्शकलाई स्थगित गर्दै धरानलाई हामफालेर उहाँहरू आउनु भएको छ। ल ताली बजाउँ उहाँको निम्ति। राशि उहाँ एकदमै राम्रो अभिनय हामीले हेरिसकेका छौँ। सँगसँगै याक्थुम चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनायाङज्यू पनि मसँगै हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाउँछौँ। मोफसलमा रहेर चलचित्र गतिविधिलाई उहाँहरूले निरन्तर अगाडि बढाइराख्नु भएको छ र सम्पूर्ण यो कलाकारहरूलाई अलिकति समय सहजीकरण गरिदिनको निम्ति यो समय दिनुहुने अथवा म्यानेजमेन्टलाई हेरिदिनु हुने हाम्रो सबैको प्रिय दिदी हाम्रो मिना सिंह दिदीलाई स्वागत गरौँ। हाम्रो दिदी यहाँ भइसकेपछि हामीलाई ढुक्क लाग्छ। हाम्रो सिल्भर इन्टरटेनमेन्टको सौरभ दाई अनि उहाँलाई पनि हामी एकदमै स्वागत सम्मान गर्न चाहन्छौँ। र यस फ्रेन्ड्स सिनेमाजका सम्पूर्ण हाम्रा टिमलाई भने विशेष गरी धन्यवाद। अब नायिका रियल नायक, नायिकाको रियल नायक हाम्रो परशुराम राईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान। उहाँले आफ्नो नानी स्याहारिराख्नु भएको छ, यसको लागि डबल ताली। अब उहाँलाई हामी एकदमै धन्यवाद दिन्छौँ, एकदमै खुसी लागेको छ उहाँ पनि आउनुभएको छ। यतै आइदिनु न, कस्तो राम्रो हुन्छ टिम। र सायद फ्रेन्ड्स सिनेमाले उहाँहरूलाई स्वागत सम्मान गर्नुहुनेछ। म सन्देश सर अथवा सुमित सर कसले गर्दै हुनुहुन्छ यहाँ अगाडि आइदिनुहोस्। दर्शकहरूले कुरिराख्नु भएको छ, उहाँले मध्यान्तरको समयमा पनि कुर्नु भएको हो। सँगै याक्थुम चलचित्र कर्मी सङ्घका हाम्रो उदय कुरुम्बाङ महासचिवज्यू पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु, स्वागत सम्मान। यसै गरी गायक, नायक, कलाकार, पत्रकार सबै साथीहरू हुनुहुन्छ यहाँ आज सिनेमा हेर्नलाई अथवा हाम्रो सिर्जना निम्लेखुलाई उत्साह दिनको निम्ति अनि सानो नानी सम्पूर्ण टिमलाई शुभकामना दिनको निम्ति। यहाँहरू कस्तो राम्रो जोडी उहाँहरूको नानी एकजनाले स्याहारिराख्नुपर्छ कलाकारिता सँगसँगै यो टिमलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो याक्थुम चलचित्र कर्मी सङ्घका हाम्रो तेज मेनाङ्गो सर, कोषाध्यक्ष सर पनि हुनुहुन्छ, स्वागत सम्मान गर्न चाहन्छु। आदरणीय दाई किशोर सम्मानफे, हाम्रो दिग्गज कलाकार खेलाडी दाई जहाँ हुनुहुन्छ उहाँलाई पनि स्वागत सम्मान। सम्पूर्णलाई हामीले स्वागत सम्मान गरेका छौँ। अब चाहिँ एकमुष्ट यो टिमलाई स्वागत गरौँ, तपाईँहरूको पनि समय छैन अनि उहाँहरूले केही कुरा बोल्नुहुन्छ। यो समय चाहिँ फ्रेन्च सिनेमाले स्वागत गर्ने कार्यक्रम छ, यसमा हामी सरिक हुनेछौँ। यहाँ फ्रेन्च सिनेमाबाट स्वागत सम्मान हुँदैछ।
अझ मेयर साहब पनि आउने कुरा लगभग पक्का थियो। के भयो भने दमकको दर्शकसँग उहाँहरूले माया साटासाट गर्दा गर्दै अलिकति समय मिलेन, उहाँहरूको उपस्थिति थोरै ढिला भएको कारणले मेयर साहबको समयलाई हामीले अलिकति गर्न असमर्थ भएका छौँ। उहाँले हामीलाई शुभकामना भन्नुभएको छ कर्साङको टिमलाई। कर्साङको टिमलाई शुभकामना भन्नुभएका लागि हाम्रो मेयर साहब हर्कराज राई हर्क साम्पाङलाई हामी धन्यवाद दिन्छौँ। एम शेर्पा निर्देशक, एकदमै यो सानो एज म त देख्छु है, यङ हुनुहुन्छ। हाम्रो नवीन सर यता हुनुहुन्छ, नवीन सरलाई पनि स्वागत सम्मान हामीले अघि नै गरिसकेका छौँ। ओके, कलाकार सानो नानी, ओके आइसक्नु भएको छ, हुन्छ। बुकेको कार्यक्रम, वाउ कस्तो राम्रो। अब दिदीले नै दिनुहुन्छ होला जस्तो लाग्दैछ मलाई। संयुक्तमा ल कस्तो राम्रो फोटो चाहिँ मेरो पनि निकालिदिनुहोस्, राम्रो। म अगाडि आउने भनेर सुमित भाइले भन्नुभएको छ। हुन्छ, हस्, अब म धेरै बोल्यो भने यहाँलाई रिस उठ्न थाल्छ अहिले एकैछिनमा। अब नायिका नै स्वयं यहाँ खडा भएपछि रुवाबासी हानाहान होइन, हाँसो रोदन यी सँगसँगै कर्साङ हामीले हेरिसकेका छौँ आज यो बुधबार होइन। अब उहाँबाट सुनौँ यो फिल्मको विषयमा, त्योभन्दा अगाडि चाहिँ निर्देशकबाट नै सुनौँ होला होइन, त्यस पछाडि हाम्रो नानीको पनि कुरा सुन्छौँ। सुरुमा यो फिल्मका निर्देशक, driver, main pilot M Sherpa.
नमस्कार। नमस्कार सेवा सेवारो। यो मा टासिदेले हजुरहरूलाई मुभी कस्तो लाग्यो? राम्रो छ। हस्, मुभी राम्रो लाग्यो भए साथीभाइहरूलाई, इष्टमित्रहरूलाई सबैलाई सुनाइदिनु होला।
यतापट्टि आउनु।
हामीलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र साथै यो माहौल मिलाइदिनु भने हाम्रो आदरणीय दिदी मिना दिदीलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो नवीन सरलाई पनि धेरै धेरै धन्यवाद। अनि यस धरानका फ्रेन्ड सिनेमा सञ्चालकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै हामीले छुट्याउनु नहुने एक चर्चित व्यक्ति धरान उपमहानगरपालिकाको नगरपिता हाम्रो आदरणीय हर्क सम्पाङज्यूले पनि सुरुवातदेखि नै हामीलाई धेरै धेरै सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै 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 धन्यवाद। बाँकी त म धेरै बोल्न सक्दिनँ होला, अलि यो के भइरहेछ उहाँ नायकजीले बोल्नुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद।
नमस्ते सेवा सेवारो तासिदेले यहाँ सबैजनालाई। आशा छ यहाँहरू सबैजनालाई यो चलचित्र मन पर्यो, किनभने तपाईँहरूको रियाक्सन मैले लिइराखेको थिएँ है, म हेरिरहेको थिएँ, हजुरहरू हाँसी पनि राख्नु भएको थियो अनि इमोसनल भएर आँसु गहभरि आँसु पारेर घरदेखि बाहिर पनि निस्किरहेको थियो आँसु। हजुरहरूसँगै म पनि हाँसेँ अनि म पनि इमोसनल भएँ। ल अब चाहिँ साँच्चीकै भन्नुहोस् त, साँच्ची नै तपाईँहरूको मन छोयो, रमाइलो लाग्यो, कस्तो लाग्यो त चलचित्र कार्साङ? यहाँ धेरै मिडियाहरू पनि हुनुहुन्छ, अलिकति सुन्नु भएन जस्तो छ कि उहाँहरूले, कस्तो लाग्यो त? हस्, धेरै धन्यवाद। यहाँहरूलाई असाध्यै मनपर्छ भनेर पहिलादेखि हामीलाई थाहा थियो, किनभने हाम्रो निर्देशकज्यू उहाँ आफै लेखक पनि हुनुहुन्छ यो चलचित्रको। उहाँको आफ्नै ठाउँ सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँको रियल स्टोरी हो, जुन चाहिँ सबै शेर्पा समुदायसँग नमिल्न पनि सक्छ, तर उहाँको गाउँको आफ्नो स्टोरी पहिलो चलचित्रमा उहाँले यस्तो राम्रो तरिकाले देखाउनु भएको छ दर्शकहरूलाई। आगामी दिनमा पनि उहाँले एकदमै राम्रो राम्रो चलचित्र बनाउनुहुन्छ भन्ने आश गरेको छौँ। र अनेस्टली भन्नु त मेरो त यो ठुलो पर्दामा पहिलो अभिनय हो, मेरो अभिनय चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? यो मेरो रियल हिरोलाई मात्रै लिएर आउन पाएँ यसपालि चाहिँ होइन। मेरो पर्दाको मेरो लोप्साङलाई चाहिँ मैले काठमाडौँमै छोडेर आएँ, किन भन्दाखेरि सबैजना एकै ठाउँ गयो भने फेरि काठमाडौँमा चाहिँ हल भिजिट गर्नु पर्यो त्यहाँ पनि। त्यस कारणले गर्दा हाम्रो दया दाई चाहिँ काठमाडौँको हलहरूमा बिजी हुनुहुन्छ, अनि पोखरामा हाम्रो दिया दिदी बिजी हुनुहुन्छ, अनि पूर्वमा चाहिँ हामी तिनजना आएको छौँ। र हामी सँगसँगै मैले चाहिँ परिवारै बोकेर आएँ, किनभने म पूर्वेली हो, मेरो घर माइत यहीँ हो नि त, त्यही भएर सबैजनालाई लिएर आएको छु। यहाँहरूसँग एकदमै साक्षात्कार भएर आफ्नो चलचित्र हेर्न पाउँदा एकदमै खुसी लागेको छ। यहाँहरूले अगाडिदेखि नै मलाई एकदमै धेरै साथ माया दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाले गर्दा चाहिँ मलाई यस्तो भएको छ कि ओहो, मैले त आगामी दिनहरूमा पनि राम्रो चलचित्र पाएँ भन्दा काम गर्दा कस्तो होला भन्ने खालको भइरहेछ, गर्नुपर्छ कि क्या हो? हस्, धन्यवाद यहाँहरू सबैजनालाई। अनि धेरै धेरै धन्यवाद मिना दिदीलाई, उहाँले जहिले पनि मलाई एकदमै सपोर्ट, मलाई मात्रै होइन सबैजनालाई उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँप्रति त म एकदमै जहिले नै, म त बोजू पनि पर्नुहुन्छ साइनोले होइन, उहाँप्रति म धेरै आभारी जहिले नै हुन्छु। अब जति वर्णन गरे पनि म थाक्दिनँ। अनि हाम्रो चलचित्रकर्मी याक्थुङ चलचित्रकर्मी सङ्घबाट हाम्रो नवीन मेनाङको मामा सँगसँगै सम्पूर्ण इन्टायर टिम पनि हुनुहुन्छ, उहाँहरूप्रति पनि म धेरै धेरै आभारी छु। हाम्रो विनोदजी सँगसँगै उहाँहरूको टिमहरू हुनुहुन्छ, पत्रकारज्यूहरू, उहाँले पनि यति धेरै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ है। अनि हाम्रो फ्रेन्ड्स सिनेमाजको सम्पूर्ण टिमप्रति पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। अनि हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई हामीले इन्भाइट गरेको थियौँ, उहाँ आउने पनि हुनुभएको थियो, तर हामी आफै ढिलो भयौँ। हामी दमकमा पनि यसरी नै दर्शकहरूसँग हेरेर अलिकति टाइम अबेला भयो, त्यही भएर हामी यस्तो स्पिडमा गाडी चलाएर आउँदा पनि हामी अलिकति ढिलो भयौँ, त्यही भएर उहाँ आउन सक्नु भएन। तर हामी यहाँबाट एकदम सम्झेको छौँ र उहाँले धेरै सोसियल मिडियाहरूमा उहाँले धेरै हाम्रो पोस्टहरू सेयर गरेर पनि धेरै सहयोग गरिनु भएको छ, उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। अनि सबैभन्दा धेरै धेरै धन्यवाद त यहाँहरूलाई जो चाहिँ कार्साङ चलचित्र हेर्नको लागि उपस्थित हुनुभएको छ। सबैभन्दा ठुलो हाम्रो लागि भगवान भनेको दर्शक हो जो तपाईँहरू हुनुहुन्छ। अब तपाईँहरूलाई साँच्चीकै राम्रो लाग्यो भने चाहिँ यहाँले सोसियल मिडियाहरूमा चाहिँ सेयर गर्नुहोला, असाध्यै राम्रो चलचित्र बनेको छ, यहाँहरू तपाईँहरूको साथीहरूलाई भनिदिनु होला होइन। अब भनेको त माउथ पब्लिसिटी हो, तपाईँहरूले मौखिक रूपमा जस्तो भन्नुहुन्छ, जस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यस्तै तरिकाले चाहिँ हाम्रो अरू दर्शकहरू आउनुहुन्छ। त्यही भएर यहाँले नहिचकिचाइकन आफ्नो सोसियल मिडियामा सेयर गर्नुहोला। यहाँ हाम्रो हाङमा निङ्लेको भ्लगर हाम्रो मेरो फुपू पनि हुनुहुन्छ, उहाँले पनि हाम्रो सोसियल मिडियामा साँच्चै नै मन पराएर उहाँले धेरैभन्दा धेरै सेयर गर्नुभएको छ, उहाँप्रति धेरै धेरै धन्यवाद। सँगसँगै सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा यसरी नै साथ दिनुहुन्छ भने अपेक्षा पनि राख्न चाहन्छु। अनि यहाँहरू सबैजनालाई फेरि पनि धेरै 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 धन्यवाद। मैले यदि छुटाएछु भने मलाई क्षमा गर्नुहोला, सबैजनाप्रति एकदमै आभारी छु है त। नमस्ते, thank you.
अब माइती भनिसकेपछि भान्जीको पनि कुरा सुनौ, यो कलाकार उहाँ फिल्मको होइन त, केही भनौँ ल।
मलाई धेरै बोल्न आउँदैन, तर सबैजनालाई धन्यवाद यहाँ आउनुभएकोमा, अनि सपोर्ट गर्नुहोला, माया गर्नुहोला, अनि यति भन्दै मेरो शब्द टुङ्ग्याउँछु ल, धन्यवाद।
अब चलचित्रमा चाहिँ उसको म आनी, तर रियल लाइफमा चाहिँ ऊ मेरो बहिनी है।
आफ्नै निजा खुदको स्वयं।
हुन्छ, कुरो आइसक्यो। धेरै धन्यवाद सबैलाई र मिडिया टिम यहाँ जस्तै अनलाइन मिडियाका सम्पूर्ण साथीहरू लगायत अन्य मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब तपाईँले हाम्रो यो फिल्मकी मुख्य नायिका आइसकेपछि फोटो सेसन केही भयो भने हामी बाहिर रहनेछौँ। यो कार्यक्रम लगभग सकियो, केही छ हाम्रो योभन्दा अगाडि दुई शब्द हाम्रो सरबाट सुनौँ। होइन, हाम्रो ठाउँमा आउनु भएको छ उहाँहरू।
सर्वप्रथम त विनोद सरलाई धन्यवाद र हाम्रो कार्साङ टिमका कलाकार मुख्य नायिका मेरो चाहिँ साइनेमा भान्जी पनि हो, सिर्जना मिलेको ज्वाइँ साहबसँग नै आउनुभएको रहेछ। यस चलचित्रका निर्देशक मुख्य ड्राइभर अघि भन्नुभयो, सानो नानी बाल कलाकार हुनुहुन्छ, उहाँहरूलाई धरानमा स्वागत छ। र तपाईँहरू सम्पूर्ण सबै जो दर्शक यतिका हाउसफुल बनाएर जो आइदिनु भएको छ तपाईँहरूलाई सर्वप्रथम सबैभन्दा बढी धन्यवाद दिन चाहन्छौँ। चलचित्र हेर्नुभयो, यहाँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। मलाई चाहिँ अघि एकदमै अप्ठ्यारो लागेको थियो, त्यहाँ कुनामा बसेर हेर्दै थिएँ, आँखाभरि आँसु हो झरिराखेको थियो। अब पुछौँ भने पनि छेउकोले देख्छ भन्ने लाज क्या, त्यस्तो अप्ठ्यारो परिस्थिति थियो। फेरि छोरा मान्छे हो, आँखाभरि आँसु बनाएर यो फिल्म हेर्दै रहेछ भनेर कसैले खिचिदिन्छ कि भन्ने पनि डर लाग्यो। अस्ति भर्खर।
यति बेला हामी कार्साङ हाम्रो फ्रेन्च सिनेमा हलमा छौँ। नायिका हाम्रो सिर्जना निङ्लेको पनि हुनुहुन्छ। हजुर, यहाँलाई नमस्कार। हजुर, ठ्याक्कै आज धरान आउनु भएको छ।
हस्, नमस्ते।
दर्शकसँग यहाँले फिल्म पनि हेर्नुभयो। अलिकति विगतभन्दा म पहिले तातो कुरो सोधिहाल्छु, फिल्म हेरिसकेपछि दर्शकहरूको भावना चाहिँ यहाँले कस्तो महसुस गर्नुभयो आज?
अब सुरुमा त म कलाकार भन्दा नि दर्शक हो होइन, दर्शकै तरिकाले मैले हेरिरहेको हुन्छु क्या।
हजुर।
आज दर्शकहरूसँगै हाफ पछि हेर्न पाएँ। अनि जस्तै चलचित्र हेर्दा त जुन ठाउँमा चाहिँ अब अलिकति रमाइलो हुन्छ, दर्शकहरू पनि रमाइलो गरिराख्नु भएको थियो, जुन ठाउँमा म इमोसनल हुन्थेँ त्यहाँ दर्शकहरू पनि इमोसनल भइराख्नु भएको थियो।
हो हो हो।
भनेपछि फिल्मले सबैजनाले छोयो, दर्शकलाई छोयो, छुन्छ नै होइन।
पक्कै पनि यहाँको यो फर्स्ट मुभी यो ठुलो पर्दाको होइन डेब्यू, कस्तो यहाँलाई सङ्घर्ष कति गर्नु पर्यो, कस्तो अनुभव भयो, यो पनि अलिकति सेयर गरिदिनुहोस् न।
हजुर। सङ्घर्ष त यहाँ यो ठाउँमा अहिलेको यो समयमा आइपुग्नका लागि त धेरै नै सङ्घर्ष भयो।
हजुर हजुर।
अब चलचित्रकै मात्रै कुरा गर्नुपर्दा चाहिँ यहाँ एक वर्ष जस्तो हामी चलचित्रमा इन्भल्भ भएँ म भनौँ न, वर्कसपहरू एभ्रिथिङ गर्नु पऱ्यो।
हजुर हजुर।
त्यही भएर त यो चलचित्रमा परिपक्व भएर आउनु पाएँ।
हो हो।
सबैजनाले पहिलो चलचित्रमै कस्तो राम्रो दमदार प्रस्तुति भन्नुहुन्छ, तर यो चलचित्र गर्नुभन्दा अगाडिको धेरै महिनौसम्म हामी चाहिँ वर्कसपमा बस्यौँ, क्यारेक्टरमा बस्यौँ होइन, अनि हाम्रो गुरुहरूसँग बस्यौँ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा पनि काम गर्नको लागि सहज भयो अनि ठ्याक्कै क्यारेक्टर आयो कि।
त्यो तरिकाले भनेपछि काम गर्दाखेरि तपाईँहरूलाई खासै त्यस्तो अप्ठ्यारो केही परेन होइन?
सुटिङ आएपछि त खासै गाह्रो भएन, सुटिङभन्दा अगाडि नै गाह्रो भयो।
त्यो सुटिङ गरिरहँदाखेरि ठ्याक्कै त्यतिखेर तपाईँहरूलाई त्यो सुट गर्दै रहँदाखेरि सकिन्जेलसम्ममा एउटा त्यस्तो नबिर्सिने घटना त्यस्ता छ सुटिङको क्रममा?
हजुर। सुटिङको क्रममा त जुकाले टोकेको हो। त्यहाँ एकदमै धेरै जुका, फेरि हामी साउन भदौमा गरेको नि त सुटिङ, अनि त्यहाँ चाहिँ कत्रो कत्रो जुका क्या, फेरि ठुल्ठुलो जुका, अनि फेरि उडेर आउने खालको जुका हुँदो रहेछ, उल्टी सुल्टी यहाँतिर पनि जुका बसिरहन्थ्यो, यहाँतिर जुका बसिरहन्थ्यो, कहाँदेखि आउँथ्यो भन्थ्यो क्या।
हजुर हजुर।
अनि कति धेरै त खुन नै खुन खुट्टै भयो अरे एकैछिनमै। त्यो चाहिँ कहिले बिर्सन सकिँदैन, त्यो चाहिँ जुकाको टोकाइ चाहिँ बब्बालै।
जुकाको टोकाइ चाहिँ यहाँलाई। जस्तै अब यो चलिरहेको छ अहिले कार्साङ होइन, पौष 26 गतेदेखि दर्शकहरूले कतिको रुचाउनुहुन्छ जस्तो यहाँलाई अनुभव भइरहेछ होइन, यो कतिको?
अब अहिले चाहिँ हामी पहिलो हप्तामा छौँ होइन। यो पहिलो हप्ताको माया यति धेरै छ, हामीले सोचेको पनि थिएन यति धेरै माया गर्नुहुन्छ भनेर होइन।
हजुर।
विशेष गरी अब कथावस्तु सँगसँगै हाम्रो कामहरूलाई मन पराइदिनु भएको छ अनि दर्शकहरूको मन छोएको छ। उहाँले चाहिँ एकदम कम्बो प्याक भन्नुभएको छ क्या, अब हँसाउने पनि रुवाउने पनि एउटै फिल्ममा, ओहो साह्रै गजबको फिल्म भन्नुभएको छ।
हो हो।
त्यही भएको कारणले गर्दा दर्शकहरूलाई चाहिँ असाध्यै मन पऱ्यो जस्तो लाग्छ। दर्शकहरूको माया त एकदमै धेरै पाइरहेको छ।
भनेपछि त्यो मायाले तपाईँको के छ अब आगामी अपकमिङहरूमा लागि चाहिँ कतिको साथ सपोर्ट मिलिरहेको छ तपाईँहरूलाई?
अहिले पहिलो मेरो कामलाई नै धेरैजनाले मन पराइदिनु भएको छ, त्यस कारणले गर्दा अब हौसला जागिरहेको छ होइन। अब खै फेरि काम गर्न ऊर्जा मिल्छ कि जस्तो भइरहेछ।
सृजनाजी, अब तपाईँको डेब्यू फिल्म नै निकै राम्रो होइन, तपाईँको एक्टिङहरू पनि सबैले तारिफ गरेको अवस्था छ। यसो हुँदै गर्दाखेरि अब नयाँ मुभीमा अफरको कुराहरू के छ, आइरहेको छ अथवा के छ अहिले हालसालैको कुराहरूमा चाहिँ?
अहिले नै चाहिँ अब त्यस्तो आइहालेको त छैन, तर कुराहरू त हुन्छ नै, तर कुरा भएको आधारमा आइहालेको भन्न त मिल्दैन।
कुरा भइरहेछ। यसो निर्देशकहरूले यसो फोन गर्ने होइन, एक्टिङको विषयमा तारिफ गर्ने कुराहरू त भइरहेछ नि।
तर हजुर त्यो चाहिँ भनिराख्नु भएको हुन्छ। मलाई धेरै चाहिँ दर्शकहरूबाट चाहिँ आइरहेको हुन्छ, अनि मेकरहरूले पनि भन्नुहुन्छ राम्रो काम गर्नुहुँदो रहेछ भनेर नि आइरहेको हुन्छ। तर ठ्याक्कै अब चलचित्र नै अर्को गर्ने भन्ने चाहिँ फिक्स त छैन।
अफर आयो भने चाहिँ के छ?
Why not?
Sure हुन्छ।
हजुर, मलाई
औ भनेपछि हजुर अब नेपाल फर्केर फेरि पनि कलाकारिताको क्षेत्रमा लागिरहनु भएको छ होइन, पहिलो मुभी पनि डेब्यू गर्नुभयो। अब फेरि यस पश्चात फर्केर बेलायततिर जाने सपना छ या नेपालमा केही गर्ने भनेर नेपाल फर्किनु भएको छ?
बेलायतमा पनि अब जानुपर्छ होला, किन भन्दाखेरि अब उता पनि घर जाउँ छ होइन। अब श्रीमान चाहिँ आउनु जानु भइरहेछ, तर म चाहिँ अब काम गर्ने हिसाबले नै आएको हो। त्यस कारणले गर्दा म त धेरै चाहिँ म नेपाल बस्छु, अब बेलायत कम्ती जान्छु होला।
आगामी आउने दिनहरूमा भनेपछि यो नेपाली समाजले, नेपाली नागरिकले हजुरको अरू मुभी पनि हेर्न पाउनेछन्।
अभियसली पाउनुहुन्छ। म त अब मेरो घर गाउँ या देश सबै नेपाल नै हो होइन, नेपालमा बसेर काम गर्नै आएको हो होइन।
हजुर हजुर,
पाउनुहुन्छ,
पक्कै त्यो आशा गरौँ।
आशा गरौँ।
अहिलेसम्मको दर्शकको प्रतिक्रिया सुनिरहनुहुन्छ होइन, धेरै ठाउँ तपाईँहरू पुगिसक्नु भएको छ, कति उचाइमा मुभी पुगेको जस्तो हजुरलाई लागिरहेको छ अहिलेसम्मको प्रतिक्रिया?
एकदमै जति पनि हामी अहिले त हल भिजिटमा छौँ होइन, अहिले पूर्वमा आएको छौँ, त्योभन्दा अगाडि हामी काठमाडौँमा पनि हल भिजिट गरिराखेको छौँ।
सबैजना दर्शकहरूले माया गरिराख्नु भएको छ। अलिकति सोचे जस्तो अलिक पब्लिसिटी भएको छैन कि क्या हो भन्ने खालको चाहिँ हुन्छ नि, हामीलाई कति थाहा थिएन टाइपकोहरू चाहिँ कुरा गरिराख्नु भएको हुन्छ। अब यो तपाईँहरू मार्फत नै अब पुरा फैलिनु पऱ्यो होइन, ल यो फिल्म चलिराखेको छ एकदम राम्रो छ भनेर। तर जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म चाहिँ हुन्छ नि नराम्रै चाहिँ भन्नुभएको छैन, अनि यो भए हुन्थ्यो भन्ने खालको कतै कतै चाहिँ भन्नुहुन्छ, तर सबैजनाले चाहिँ मन चाहिँ पराउनु भएको छ, विशेष गरी कामहरूले चाहिँ मन पराउनु भएको छ।
एउटा
Thank you.
जाँदा जाँदै मैले तपाईँलाई के सोध्न चाहेँ भने यो कार्साङ बारेमा थोरै के छ यसको त्यो बारे, साथसाथै मेयर साहब पनि आउँछु भन्नुभएको थियो, उहाँ आउनु भएन, तर उहाँले चाहिँ तपाईँहरूको अत्यन्तै धेरै पोस्टहरू चाहिँ सेयर गरिदिनुहुन्छ, साथ सपोर्ट चाहिँ गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, कसलाई? मेयर साहबलाई?
हजुर हजुर।
मेयर साहबले हजुर।
ए, मेयर साहबज्यूलाई चाहिँ अब हामी एकदमै हाम्रो टिमैको तर्फबाट चाहिँ हामी एकदमै धेरै धन्यवाद अनि आभारी छौँ उहाँको यो सपोर्टप्रति। आज पनि उहाँ आउनु नै हुन्थ्यो, हामी नै ढिलो भएको हो। हामी भन्दा नि अलिक गाडी अब 90 भन्दा माथि चलाउनु भएन होइन, फेरि बाटो अलिकति धेरै बिग्रिएको छ नि त पूर्वदेखि त आउने, त्यो भएर अलिकति हामी धेरै पनि भएन, आधी घन्टा जस्तो ढिलो भयो।
हो हो हो।
त्यही भएर चाहिँ उहाँको उपस्थिति हामीले पाउन सकेनौँ। तर पनि उहाँको सपोर्ट अब आउँछु भन्ने उहाँको त्यो थियो नि त, आउनु नै हुनुहुन्थ्यो। अनि उहाँको त्यो सपोर्ट मायाप्रति चाहिँ एउटा हामीले मात्रै नभएर उहाँहरूले चाहिँ एकदम कलाकारहरूलाई पनि एकदम धेरै माया गर्नुहुन्छ होइन, अनि कलाकारलाई गीत सङ्गीतलाई एकदमै धेरै माया गर्ने हाम्रो मेयरजी हुनुहुन्छ धरानको।
हो हो।
अनि त्यस कारणले गर्दा पनि हामी एकदमै कलाकारहरू पनि एकदम मक्ख खुसी छौँ। उहाँको सपोर्ट पाएर चाहिँ हामी पनि एकदम हौसला पाउँछौँ क्या। उहाँप्रति एकदमै हामी त धेरै धेरै धन्यवाद। म त झन् पर्सनली तर्फबाट भन्नुपर्दा म त एकदमै उहाँप्रति त अलवेज के भन्छ ग्रेटफुल छु कि उहाँले जति पनि काम गरिराख्नु भएको छ, मेरो पनि जहिले पनि समर्थन साथ सपोर्ट हुन्छ मैले त गर्न सके तर्फबाट, र उहाँले नै गरिराख्नु भएको छ।
हो। हजुर हजुर।
उहाँप्रति चाहिँ हामी एकदमै म अनि हाम्रो टिमै एकदमै धन्य छौँ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद यहाँ सबैजनालाई।
यहाँलाई धरानमा स्वागत छ सर।
हजुर, धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ कार्साङ मुभीको तपाईँ डाइरेक्टर हुनुहुन्छ होइन सर?
हजुर, राइटर डिरेक्टर।
राइटर प्लस निर्देशक पनि हुनुहुन्छ।
हजुर हजुर।
यो सिनेमाको कथा कस्तो किसिमको कथा हो क्या यो? एकदमै चाहिँ नि तपाईँको एउटा कल्चरल कुराहरू आयो, कसरी यस्तो कुराहरू इमेजिनेसन भएको छ?
यो यस्तो हो, यो कथा चाहिँ सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँमा 20-22 घरले मात्रै मान्ने एउटा कल्चर हो, जुन त्यो ठाउँमा मात्रै छ।
हजुर। हो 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 हो
त्यो ठाउँको शेर्पाहरूले मान्छ। त्यो ठाउँको शेर्पा बाहेक यो संसारभरि रहनुभएका कुनै पनि शेर्पाहरूसँग चाहिँ यो कल्चर चाहिँ मिल्दैन। भनौँ न, हामीले चाहिँ त्यो ठाउँको त्यो कल्चर चाहिँ यसरी लेख्दाखेरि, मुभी बनाउँदाखेरि, पर्दामा उतार्दाखेरि हजुरहरूलाई अलिकति फरक नराम्रो लागेको हो। तर हामीले त त्यो सानैदेखि त्यो ठाउँको परिवेश, जीवनशैली, कल्चर देखिआएको, हामीलाई चाहिँ सामान्य लाग्यो, हजुरहरूलाई चाहिँ एकदम फरक परेको।
यो रियालिटी प्रथै हो सर यो?
हजुर, यो रियल नै हो।
यो बोका चाहिँ लास्टमा फिल्ममा काटिएको देखाएन, त्यो चाहिँ वास्तवमा के हुन्छ लास्ट? यो पार्ट 2 बन्ने सम्भावना हो?
होइन, यो एउटा हामीले जुन त्यो जुनै पनि कुरामा पास्ट र प्रेजेन्ट भन्ने हुन्छ नि त। यदि पास्ट राम्रो छैन भने प्रेजेन्ट कन्डिसनमा केही चेन्जेस गर्नुपर्छ भन्ने छ नि त। हामीले चाहिँ जुन पास्ट थियो त्यो पास्ट चाहिँ यदि सही छैन भने प्रेजेन्टले त्यो पास्टलाई चेन्ज गर्नुपर्छ भनेर हामीले एउटा नयाँ एउटा आफ्नो त्यही ठाउँ परिवेशभित्र नै एउटा एक किसिमको एक्सन मुभीबाट चाहिँ अवेरनेस बनाएको, अवेरनेस जगाएको हो।
भनेपछि यो कथाको मेन उद्देश्य भनेको अबको पिँढीले चाहिँ यो कल्चरलाई चाहिँ बलि प्रथालाई त्याग्नुपर्छ भन्ने किसिमको एउटा आशय हो।
नै, बलि प्रथा त भन्नु मिल्दैन। यो हाम्रो एउटा कल्चर हो, जुन हामीलाई प्रकृतिले उपहार दिएको एउटा कल्चर हो। तर यसलाई बलि प्रथा त भन्नु मिल्दैन, हाम्रो एउटा कल्चर हो, त्यो कल्चरमा केही यदि केही ठिक छैन भने ठिक गर्नुको निम्ति के चेन्जेस पर्छ है भनेर एउटा मेसेज दिनु खोजेको हामीले।
बच्चा
बच्चाहरू र एनिमलप्रतिको झन् माया जाग्छ यसले, यो हामीले त्यसरी बुझ्नुपर्छ।
अहिलेसम्म हजुरले अब रिलिज भएदेखि आजको दिनसम्म आम दर्शक महानुभावहरूबाट आएको प्रतिक्रिया सुनिरहँदा फिल्मले लगानी उठाउने या भनौँ फिल्मले नाफातिर लाने सम्भावना कस्तो देख्नुहुन्छ हजुर?
कमाउने।
यो धेरै अब्बल छ, यो सम्भावना अब्बलै छ, राम्रै छ।
राम्रो छ।
यतिको हेर्नु त, यतिको माया दिनुभएको छ, नेपालभरिबाट नि माया अब दिन सुरु भइराख्नु भएको छ।
हजुर
त्यसपछि माया दिनु भनेकै अब
हजुर। यसमा लगाइदिनु न माथि चेपेर।
यो पश्चिमको कल्चर चाहिँ पूर्वको चाहिँ दर्शकलाई कतिको म्याच हुन्छ, कतिको चाहिँ उहाँहरूले चाहिँ यो कल्चरलाई बुझ्न सक्छ अथवा के लाग्छ तपाईँलाई?
यो त्यसरी सोद्धा भन्दा पनि यो फिल्मको म्यासेजले, यो फिल्मको एउटा म्यासेज भयो, त्यो म्यासेजले प्लस यो फिल्मभित्र चाहिँ एउटा वर्ल्डमै हुने हामी एउटा गाँसिने, सबै मान्छे गाँसिने चाहिँ ह्युमन इमोसन छ, त्यसले चाहिँ टच गर्छ यसले भनौँ न। त्यो ह्युमन इमोसनमा त सबैतिर मिलिहाल्छ।
अहिले 26 गते रिलिज भएको फिल्म होइन त यो?
हजुर।
अहिले व्यापार चाहिँ कस्तो छ? आज तपाईँको लगभग 3 गते हुँदै गर्दा
व्यापार यस्तो छ, व्यापार तपाईँको पहिलो दिनदेखि दोस्रो दिन भयो, तेस्रो दिन आयो, चौथो दिन आयो, वर्ड अफ माउथले चाहिँ एकदम यस्तो ग्रो हुँदैछ।
ग्रो हुँदैछ यसको।
तपाईँको सोचेको भन्दा धेरै ग्रो भइरहेको छ वर्ड अफ माउथले। वर्ड अफ माउथ राम्रो हुनु भनेको फिल्म राम्रो हुनु त हो। त्यही भएर व्यापार चाहिँ अरूको व्यापार यस्तो लाग्ला, हाम्रो चाहिँ यस्तो लागिरहेको छ।
जस्तै यो त तपाईँको पहिलो मुभी हो होइन, पहिलो यहाँले डिरेक्सन गर्नुभएको।
हजुर।
अब पहिलो डिरेक्सन गर्दाखेरि अनुभवहरू अलिकति सेयर गरिदिनुहोस् न, कस्तो भयो यहाँलाई?
अनुभव एकदम रमाइलो रमाइलो भनौँ न।
हजुर
यस फिल्मको मुख्य पात्र भनौँ न दयाहाङ राई, जितु नेपाल, बुद्धि तामाङ, रिया मास्के, सृजना निङ्लिपो हुनुहुन्छ नि त।
हजुर,
सृजना निङ्लिपोले त यो मुभीबाट डेब्यू गर्दै हुनुहुन्छ।
हो हो हो।
त्यो बाहेक जति पनि कलाकार हुनुहुन्छ, मेरो पहिल्यैदेखि म सानैदेखि हेर्दै उहाँको मुभी हेर्दै आएको, मुभीमा रमाउँदै आएको व्यक्ति म। फेरि उहाँहरूलाई नै मैले निर्देशन गर्नु पाउँदा चाहिँ फिल्म सुरुदेखि यो हलसम्म आउँदा नि एकदम रमाइलो लाग्दो रहेछ कि। त्यस्तो चाहिँ हुँदो रहेछ, एकदम रमाइलो गर्दा गर्दै गर्दै फिल्म कतिखेर सुटिङ गरेर कतिखेर तपाईँको हलसम्म आइपुग्यो त्यो थाहै नहुँदो रहेछ कि। त्यो एक किसिमको रमाइलो एक्साइटमेन्टको कारणले गर्दा।
बजेटको कुरा चाहिँ के छ सर? टोटल मुभी भन्दा चाहिँ टोटल बजेटको कुरा चाहिँ के छ? कतिमा
बजेट हाम्रो लगभग यति नै भन्ने त अलि प्रड्युसरलाई पनि थाहा होला, तर बजेट चाहिँ हाम्रो 1 करोड 30देखि 40 लाखसम्म भन्नेमा सुन्दै आएको छौँ प्रड्युसर साथबाट।
एप्रोक्सिमेटली?
1 करोड 30 होइन, 1 करोड कतिको भन्दा अस्ति हाम्रो कुरा भएको थियो, 1 करोड 20देखि 1 करोड 30सम्म, मिनिमम 20 होला, म्याक्सिमम 30 होला, त्यो आकारमा चाहिँ छ हाम्रो व्यापार।
अराउन्ड 1.5 करोड जतिको मुभी छ यो।
दयाहाङ राईको फिल्म भनेको तपाईँलाई योभन्दा अगाडि 6 महिना अगाडि आएको थियो।
हजुर।
6 महिनापछि अचानक कार्साङ आएको छ नि त होइन।
हजुर।
अनि कार्साङको व्यापारले चाहिँ फड्को मार्छ भन्ने आकलन गरिएको थियो, किनकि यत्रो लामो ग्यापपछि दयाको फिल्म आइरहेछ, तर त्यो देखिएन कि बक्स अफिसमा, के कारण हुनसक्छ?
देखिएन भन्दा पनि देखिँदैछ, अब चाहिँ देखिँदैछ।
अब ढिलो हुँदै गयो कि भन्ने कुरा हो नि त।
नै ढिलो ढिलो चाँडो भन्ने
रिलिज भएको एक हप्ता पुरा हुन लाग्दाखेरि पनि अझै पनि बक्स अफिसमा त्यो कमाल गर्न सकेन जति आकलन गरिएको थियो भन्ने कुरा हो।
नै त्यस्तो भन्दा पनि धेरै कुरामा फरक पर्छ नि त। कोही मान्छे कता होला, कोही मान्छे कता होला। हलमा एउटा जाडोको महिना छ, अडियन्सहरू प्रोपर अब आफ्नो कामले आउन नमिल्ला, तर वर्ड अफ माउथले यसरी गरेर यस्तो भइरहेछ कि व्यापार एकदम बढ्दो अवस्थामा छ कि बढ्दैछ।
व्यापार बढ्छ भन्ने आशा अझै बाँकी नै छ, किनकि यो आउने हप्ता पनि नेपाली फिल्म त्यस्तो खासै छैन होइन, त्यस्तो च्यालेन्जिङ फिल्म पनि आउनेवाला छैन नि त।
हजुर। नै अरू फिल्म आओस् या नआओस् त्योसँग भन्दा पनि हाम्रो मुभीले चाहिँ राम्रो पर्फर्म गरिरहेछ, वर्ड अफ माउथ बढिरहेछ, त्यो कुरामा चाहिँ हामी ढुक्क छौँ कि। अब फिल्म राम्रो अब रिलिज हुन लागेको फिल्म राम्रो हो या होइन त हामीलाई थाहा छैन के कस्तो छ, कुनै पनि फिल्म कस्तो छ भने हामी प्रेडिक्ट गर्नु त सक्दैनौँ नि। त्यही भएर चाहिँ हामीलाई दर्शकले देखाएको मायाको कारणले गर्दा चाहिँ हामी एकदम ढुक्क छौँ।
मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि दयाहाङ राईको योभन्दा अगाडि 6 महिना अगाडि एउटा फिल्म आएको थियो, फिल्मले राम्रो व्यापार गर्यो।
हजुर।
6 महिनाको ग्यापपछि दयाको फिल्म आइरहेको छ कार्साङ।
हजुर।
कार्साङको डेट अस्ति रिलिज भयो, यो फिल्मले 2 हप्ता मजाले सो पाउँछ होइन।
हजुर।
र दर्शक कतिको आए या कलेक्सन कतिको भयो भन्दा पनि अबको हप्तामा चाहिँ कस्तो जान्छ त फिल्म भन्ने कुरा हो, किन यो टाइम भनेको अब लास्ट 1 विक बाँकी छ, नेक्स्ट विकदेखि चाहिँ अर्को फिल्म आउँदैछ कि
अब यसको एन्सर म के भन्न चाहन्छु भनेदेखि तपाईँले च्यालेन्जिङ भन्दा पनि झन् हामीलाई त रमाइलो लागिरहेको छ कि, किनभने दर्शक वडा मध्ये दर्शक भुरुर आइरहेको छ।
कतिको च्यालेन्जिङ छ भन्ने कुरा हो।
अब आज भयो, आजको दर्शकले अरू दर्शकलाई, अरू आफ्नो इष्टमित्रलाई भन्छ, भोलि हेर्नेलाई अरूलाई भन्छ, त्यो भएर त्यो रुट सिस्टम हुन्छ नि, जरा जस्तै मिलिरहेको छ।
ए बाल कलाकार हुनुहुन्छ, अनि हजुरले अब यो मुभी पहिलोचोटि आज जीवनमा खेल्नु भएको छ कि योभन्दा अगाडि अरू मुभी खेल्नु भएको छ?
यो चाहिँ पहिलोचोटि हो, अरू भिडियोहरू गर्थेँ, म्युजिक भिडियोमा पनि खेलेको थिएँ, तर यो चाहिँ पहिलोचोटि हो मुभी गरेको।
कसरी यो मुभी खेल्ने मौका जुर्यो हजुरलाई?
मेरो आमा खेल्दै हुन्थ्यो, त्यहाँ अडिसन गर्नुभएको थियो, पास हुनुभयो, अनि भन्दै हुन्थ्यो, त्यो भएर मलाई पनि ट्राई गर्नु भनेर भनिराख्नु भएको थियो, अनि यसरी नै भयो।
हजुर। ल अब तपाईँहरू जस्तो सबैजना बाल कलाकारको निम्ति एउटा सानो सन्देश छोडिदिनुहोस् न, के भन्नुहुन्छ बाल कलाकारहरूलाई, अन्य तपाईँ जस्तै मुभी खेल्न चाहनेहरूलाई के भन्नुहुन्छ?
ट्राई गर्नु होला, अडिसन गर्नु होला, अनि यही हो।
यो मुभी खेलिरहँदाखेरि सबैभन्दा तपाईँ आफैलाई लागेको बेस्ट पार्ट चाहिँ कुन हो हजुरको लागि?
बोका लुकाउने।
त्यो सबैभन्दा तपाईँलाई मन पर्यो।
सुटिङ गरिरहनु हुँदाखेरि तपाईँलाई सबैभन्दा गाह्रो या भनौँ तपाईँले भुल्न नसकेको कुनै दिन याद गर्नुभएको छ?
यो सुटिङ दिन नै हो मलाई भुल्नै नसकेको।
हजुर।
यहाँ धेरै मैले साथीहरू पनि बनाएँ अनि यसरी नै गरेँ।
सुटिङ गर्न कस्तो थियो हजुर?
धेरै राम्रो छ।
राम्रो थियो। ल धन्यवाद छ।
राशि अनि हिरो खोइ त, अनि आफ्नो हिरो चाहिँ छुट्यो हो? उहाँ चाहिँ कहाँ हुनुहुन्छ, काठमाडौँ? ए, कति वर्षको हुनुभयो तपाईँ?
म 12।
12 वर्ष मात्रै? ओहो, पढाइ कति?
पढाइ 6मा।
6मा। कहाँ पढ्नुहुन्छ, धरानै?
होइन, काठमाडौँमै त्यो युरो स्कुल हात्तीगौडा।
काठमाडौँ पढ्नुहुन्छ। भनेपछि अभिनयको यात्रा पनि सुरु भयो है। अब अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरू, धरानको दर्शकहरूलाई के भन्नुहुन्छ अब?
हामीलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला, अनि यही हो।
राशिको एक्टिङ पनि हेर्न आउनु पऱ्यो नि त होइन? Thank you राशि। हस्। कार्साङ मुभीको चाहिँ यो सिनेमा सकेपछि अहिले दर्शकहरू हलबाट निस्किराख्नु भएको छ।
फिल्म हेर्नुभयो आमा? राम्रो लाग्यो है?
यहाँहरूलाई कस्तो लाग्यो सिनेमा? मन पर्यो? रुवाउने खालको सिनेमा छ यो? कसले चाहिँ बढी रुवायो, हिरोले कि हिरोइनले गर्दा रुनुभयो तपाईँहरू? ल नमस्कार, सिनेमा कस्तो लाग्यो भयो? सिनेमा कस्तो लाग्यो? ए ठिक छ। यहाँलाई कस्तो लाग्यो सिनेमा?
एकदमै राम्रो लाग्यो, मन छुयो।
मन छुयो है? रुनुभयो हो? हिरोले रुवाउनु भयो कि हिरोइनले रुवाउनु भयो अथवा कलाकार, सानो कलाकारले रुवाउनु?
दुइटै उस्तै हो, दुइटै हो होइन।
हो?
अब उहाँको जस्तो दुःख त हाम्रो पनि हुन्छ।
अरू दर्शकलाई के भन्नुहुन्छ त अब?
अब उहाँ दर्शकहरूलाई सबैलाई धेरै धेरै धन्यवाद होइन। फेरि यहाँ देख्नु पाउने तपाईँहरूले पनि यसरी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई है।
हस्, धन्यवाद। आमा, फिल्म मन पर्यो?
मन पर्यो नानी।
के चाहिँ मन पर्यो हजुरलाई?
हामीलाई धेरै धेरै पहाडदेखिसम्म यहाँ हेर्नु आयौँ, साह्रै आज राम्रो लाग्यो।
गाउँघरको सिनहरू देख्नुभयो?
देख्नुभयो।
हिरोले रुवाउनु भयो कि हिरोइनले रुवाउनु भयो?
धन्यवाद, देखाउनु भयो हामीलाई पनि धेरै धेरै।
हजुर हजुर,
मजा लाग्यो, हामीलाई राम्रो लाग्यो। यस्तो आज हेरेको पनि थियौँ, आज कर्साङै हेर्नु पाइयो।
हस्, धन्यवाद। हस् आमा, धन्यवाद। कार्साङ सिनेमा हेरे पछाडि फर्किने क्रम जारी छ उहाँहरू। कस्तो लाग्यो यहाँहरूलाई सिनेमा? कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो।
राम्रो छ नि होइन?
हजुर, राम्रो छ।
यङस्टर भाइहरूलाई कस्तो लाग्यो सिनेमा?
दामी छ, एकदम राम्रो छ क्या।
ठिक छ नि होइन? अरू दर्शकलाई के भन्नुहुन्छ त?
सबैजना आएर हेरिदिनु होला भन्न चाहन्छु है म चाहिँ फेरि।
युवाहरूको मन छुन्छ?
हजुर, एकदमै राम्रो छ, म चाहिँ झन्डै रोएको फेरि।
युवाहरूको मन छुन्छ? हो? ल ठिक छ, ल ठिक छ।
हो, आँसु झरिसकेको थियो क्या।
बधाई पनि दिन चाहन्छु। र फिल्मले कस्तो लाग्यो, कहानी कस्तो लाग्यो, त्यो ठाउँको लोकेसनहरू कस्तो लाग्यो, एक्टिङ कस्तो लाग्यो?
कार्साङ फिल्म कहानी त एकदम मन छुने, कस्तो रुङ रुङ लाग्ने हो नि, एकदमै भित्री आत्मादेखि त एकदम आनन्द पनि लाग्ने, एक मनले जस आँसु पनि आउने त्यो खालको यो जस यो फिल्म बनेको छ, जस राम्रो छ एकदमै।
हजुर,
हाम्रो दयाङ भाइको चाहिँ जस एकदमै राम्रो छ उहाँको भूमिका एकदमै
उहाँ
सिनेमाले तपाईँलाई मन छुयो भने चाहिँ
एकदमै मन छुयो नि। उहाँको त त्यसै हिरो हो, अब त्यत्तिकै हिरो हो नि, मन छुने हिरो एकदमै झन् यो अर्ग्यानिक फिल्म हो।
यहाँ अरू पनि धेरैजना आउँदै हुनुहुन्छ। बहिनी नमस्कार, फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
सिनेमा कस्तो लाग्यो छोटो रूपमा भनिदिनुहोस् न।
स्पिचलेस। कसको एक्टिङ बढी मन पर्यो? सबैको।
एकदम मन छोएको हजुरलाई?
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
नमस्कार, एकदम राम्रो लाग्यो। जे होस् पहिला चाहिँ अलिकति अब हामी पनि गाउँमा जन्मेको त्यो भएकोले गर्दा हामी गाउँले जीवन एकदम राम्रो है सिनहरू देख्यौँ, तर पछि भावुक भइयो नि त, किनभने त्यो एउटा जीवन कथा बच्चाले अब त हामीले मानव प्राणीदेखि लिएर पशु पन्छी हरेक चिजलाई पालेपछि यति माया गर्नु सकिन्छ अथवा हामीमा यति मानवीयता छ र माया लाग्यो, हामी पनि भावुक।
ओहो,
रुनु भयो कि भएन? रुनु भयो?
हाम्रो कार्साङ मुभी सर सिनेमा कस्तो लाग्यो हजुरलाई? भाइ गजब छ नि सिनेमा।
रुनु भयो? हेरिसक्यो, उहाँहरूको पनि प्रतिक्रिया लिने हामी कोसिस गरिरहेका छौँ। फिल्म कस्तो छ? रेटिङ गर्नु पऱ्यो भने कति रेट गर्नुहुन्छ फिल्मलाई 10मा? No comment. यो फिल्म हेर्नुभयो? फिल्म हेर्नुभयो, कस्तो लाग्यो फिल्म? कसको एक्टिङ अलिक मन पऱ्यो? ल हाम्रो सतीश भ्लगर धरानको सिनेमा हेर्नुभयो, कस्तो लाग्यो हजुरहरूलाई?
सर सिनेमा हेर्नुभयो, कस्तो लाग्यो यहाँहरूलाई सिनेमा चाहिँ?
कस्तो लाग्यो तपाईँहरूलाई?
दयाहाङ राई चाहिँ एकदमै एकदमै राम्रो होइन, एकदमै वन्डरफुल एक्टर है। अनि दयाहाङ राईको एक्टिङ चाहिँ एकदमै राम्रो। अनि हाम्रो नयाँ जो हुनुहुन्छ सृजना निङ्लेफु सिस्टर होइन, उहाँको झन् एकदमै राम्रो छ है।
सृजना निङ्लेफुको कस्तो लाग्यो?
अब आउने झन् अपकमिङ मुभीहरू झन् बेटर हुन्छ होला भनेर हामीले आशा फेरि पनि होइन।
Thank you.
अरू दर्शकहरू पनि यहाँ आउँदै गर्नुभएको छ र उहाँहरूसँग पनि हामी प्रतिक्रिया लिन गइरहेका छौँ।
कार्साङ मुभी हेरेर अहिले फर्किने दर्शकलाई हामी देखिरहेका छौँ।
कस्तो भयो त फिल्म, कस्तो बनेको छ फिल्म?
आमा, कस्तो लाग्यो सिनेमा?
आमा, कस्तो लाग्यो फिल्म? फिल्म हेर्नुभयो?
कतिको रुनु मन लाग्यो त सिनेमामा? रुनु मन लाग्यो?
हाँस्नु पनि मन लाग्यो, रुनु पनि मन लाग्यो, रुयो पनि हाँस्यो पनि।
कसले रुवायो? दयाहाङले रुवायो कि हिरोनीले रुवायो कि भाइले, सानो भाइले रुवायो तपाईँलाई?
हजुर, सानो भाइले पनि, उसको बाबु आमाले पनि, सबैले
सबैले रुवायो।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँलाई?
सिनेमाको मेन पार्ट चाहिँ के ठिक लाग्यो हजुरलाई? कस्तो चाहिँ राम्रो लाग्यो, के राम्रो लाग्यो खासमा चाहिँ? कथा चाहिँ राम्रो लाग्यो है।
सबै राम्रो लाग्यो है। ल दर्शक महानुभावहरूको प्रतिक्रिया एकदमै राम्रो आइरहेको छ।
यहाँहरू कार्साङ मुभी हेरेर चाहिँ फर्किनु भएको छ।
फिल्म हेरिसकेपछि उहाँहरू फर्किने क्रममा हामीले उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ र उहाँहरूको सकारात्मक भूमिका पनि र फिल्मको बारेमा चाहिँ भनिरहनु भएको छ।
एकदमै सिनेमाको सकारात्मक टिप्पणी धेरै दर्शकहरूले गरिराख्नु भएको छ। सिनेमा हल पुरै हाउसफुल रहेको थियो आज र हामीले सिनेमा सके पछाडि अहिले फर्किने दर्शकको चाहिँ एकदमै इनोसेन्ट फेस देखिरहेका छौँ।
पक्कै पनि फिल्म एकदमै राम्रो बनेको छ, एउटा संस्कृति दर्शाउने एउटा फिल्म बनेको छ र फिल्ममा सबैको राम्रो प्रतिक्रिया दिइरहनु भएको छ।
एकदमै सिनेमा राम्रो चलिरहेको अहिले हामीले दृश्यमा देखिरहेका छौँ।
कामना हामी कामना पनि गर्न चाहन्छौँ।
अहिले दर्शकहरूलाई नायिका सृजना निङ्लेफूलाई यतिखेर घेरिरहेको अवस्था छ। कार्साङ मुभी अत्यन्तै सफल मुभी बनेको छ भन्ने कुरा दर्शकको टिकट टिप्पणीबाट सजिलै बुझ्न सकिन्छ। दर्शक